विनाशकारी भूकम्पले खानेपानीका संरचनाहरू क्षतिग्रस्त भएपछि वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका लमजुङका दुर्गम क्षेत्रका नागरिकहरूले एक घर एक धारा अवधारणा अन्तर्गत खानेपानी सुविधा पाएपछि हर्षित छन्। भूकम्पबाट प्रभावित लमजुङको दोर्दी गाउँपालिकाका विभिन्न गाउँमा एक घर एक धारा अवधारणा अन्तर्गत खानेपानी पुर्याइएको छ। गाउँपालिकाको समन्वय, बेलायत सरकार युके एडको सहयोग र डान चर्च एडको साझेदारीमा लमजुङ जिल्लामा क्रियाशील गैर सरकारी संस्था महिला आपसी सहयोग केन्द्रले खानेपानी आयोजना निर्माण गरेको हो। खानेपानी सरसफाई तथा स्वच्छता पूर्वाधार पुनर्निर्माण तेस्रो चरण पूर्णिमा कार्यक्रम अन्तर्गत दोर्दी गाउँपालिकामा 3वटा वडाको दुबार, हिलेबजार, ल्याङकोमल, च्याब्रो खोला, पातलेमूल र सिस्नेरी खानेपानी तथा स्वच्छता आयोजना गरी 6वटा खानेपानी आयोजना सञ्चालित छन्, जसबाट त्यहाँका 479 घरधुरीका 2797 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। यस्तै विद्यालयका 600 विद्यार्थीलाई सुविधा पुगेको छ। एक घर एक धारा निर्माणसँगै पानीकै लागि घन्टौँ हिँड्नुपर्ने, पानीकै कारणले हुने झैझगडा, जातीय हिसाबले हुने दुर्व्यवहारको समस्या त दूर भएकै छ, चुलो चौकादेखि खेतबारी र पशुपक्षीलाई समेत सहज भएको छ।
पहिला 3-4वटा घर थियो, पानी भर्दाखेरि पालै नपुग्ने, कति दुःख थियो। अहिले बेसरी सुख भयो। अनि घरमै भएपछि अनि लुगा पनि टाढा जानु पर्दैन, लुगा धुनु नि पानी लिनु नि जानु पर्दैन। अनि आँगनमै पानी भएको लुगा धुने नि घरमै, भाँडा धुने घरमै, कोहीसँग झगडा गर्नु नि परेन। पालो नपुगेर पहिला कति झगडा हुन्थ्यो, अहिले कोहीसँग बोल्नु नि परेन, राम्रो भएको छ।
पहिला यसरी पालो कुरेर बस्नु पर्थ्यो, भात तरकारी पकाउन यताउता ढिलो। अब अहिले चाहिँ पहिला हेरेर धेरै सजिलो।
दोर्दी गाउँपालिकाको 6वटा खानेपानी आयोजना सम्पन्न गर्न संस्थाको पूर्णिमा कार्यक्रमबाट 70,59,934, समुदायको 52,12,595 र गाउँपालिकाको 14 लाख गरी कुल 1,36,72,530 रुपियाँ लागत रहेको छ। पानीको निकै समस्या झेलेका स्थानीयलाई घरमै धारा जडानपछि समयको बचतसँगै दैनिक घन्टौँ समय लगाएर पानी भर्नुपर्ने बाध्यताबाट स्थानीयले मुक्ति पाएका छन्।
महिला आपसी संस्थाले हामीलाई जो सहयोग गरेर आएको थियौँ, यसमा हामीलाई अति नै सहज लाग्यो। योभन्दा अगाडिको अवस्था भनेको यो स्थानको बासिन्दाहरूको केही पानीको समस्या अवश्य थियो। योभन्दा पहिले हामी GWS बाट खाइरहेको उसमा हामी टोल टोल समेटेर खाने हुँदाखेरि त्यसमा केही विवादहरू आउँथ्यो अथवा कुनै पानीको कमी कमजोरीले गर्दाखेरि हामीलाई समस्याहरू थियो। यो संस्थाले जब यो काम हामीलाई जो सम्पन्न गराएर ल्यायो, यो हेर्दाखेरिमा हामीलाई हरेक पशु पन्छीदेखि लिएर हामी व्यक्ति सबैलाई एकदमै पानीको खुलस्त हाम्रो प्राप्त भइराखेको छ।